नमस्ते।
हजुरको शुभ नाम?
म कृष्ण ओडारी, गुजेश्वरी विनायक युवा क्लबको अध्यक्ष।
हजुर, यो तपाईँहरूको क्लबले अहिले यो नौरथा सुरु भएको छ, दसैँको चहलपहल सुरु भएको छ, यो अवसर पारेर एउटा रक्तदानको एउटा ठुलो एउटा काम सुरु गर्नुभएको छ, समाजसेवाको काम भनौँ होइन, मानव सेवाको काम, यसको बारेमा केही बताइदिनु।
खासै नै हामी गुजेश्वरी विनायक युवा क्लब 2 महिना अगाडि मात्रै दर्ता भएको क्लब हो। यसले चाहिँ नि यहाँ चाहिँ नि 2 महिना अगाडिदेखि नै विभिन्न किसिमका कामहरू गर्दै आइरहेको पनि छ। त्यस अन्तर्गत हामीले गएको 13 गते मात्रै 79 पोइन्ट ब्लड चाहिँ नि यस्तै कार्यक्रम मार्फत पठाएका पनि थियौँ। हाल चाहिँ हामीलाई चाहिँ नि यो दसैँको नौरथाको जुन देवीको मठ मन्दिरमा मान्छेहरू अत्याधिक भिड हुने हुँदाखेरि तपाईँहरूको क्लब मार्फत हामीलाई चाहिँ नि सहयोग गरिदिनु पर्यो भनेर चाहिँ नि ब्लड ब्याङ्कले हामीलाई रिक्वेस्ट गरेको अवस्थामा हाम्रो क्लबले पनि यो सामाजिक काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ नि उहाँहरूसँगै हामी मिलेर यहाँ चाहिँ नि आज हामीले यो हाम्रो क्लबको आयोजनामा यहाँ रक्तदान कार्यक्रम राखेका छौँ र सम्पूर्ण भक्तजनहरूलाई हामीले चाहिँ नि यहाँ आह्वान पनि गरिरहेका छौँ कि तपाईँहरू आउनुहोस्। दसैँको चाडबाडमा विभिन्न किसिमका दुर्घटनाहरू बढी हुने हुँदाखेरि त्यहाँ रगतको चाप बढ्नेछ, त्यो बेला चाहिँ नि दाताहरू पनि बाहिर जाने हुन्छन् भन्ने हिसाबले हामीले यो कार्यक्रममा सक्दो चाहिँ नि ब्लड डोनेसनका लागि आह्वान पनि गरिरहेका छौँ। त्यही मार्फत हामीले चाहिँ नि यो कार्यक्रम आयोजना गरेका हौँ। यो कार्यक्रम आज 24 गतेदेखि गुहेश्वरी मन्दिरको प्राङ्गणमा 29 गतेसम्म रहने कुरा पनि तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।